यो चाहिँ ब्रुनाईको अपाङ्ग पार्क हो। हामी चाहिँ वाकिङको लागि अहिले आएको छौँ। पार्क चाहिँ साह्रै सुन्दर छ, राम्रो छ अनि शीतल पनि छ। यसो हेर्दाखेरि राम्रो देखिन्छ, तर यो वाकिङ गर्ने प्लेस हो। मर्निङ र इभिनिङ यहाँ थुप्रै मान्छेहरूले वाकिङ गर्छ। म पनि फर्स्टचोटि आएको। पार्क एकदम सुन्दर रहेछ। पार्क हेर्दा चाहिँ यस्तो देखिन्छ। अनि मेरो काली बुढी चाहिँ अगाडि अगाडि स्टाइल गर्दै हिँड्दैछ। नजिकै छ हाम्रो बस्ने ठाउँदेखि। अनि यहाँ पार्कहरू साह्रै सुन्दर छ। यहाँ जङ्गलहरू छन्, माछाहरू छन् अनि चराहरू पनि छ। यहाँबाट हेरिने दृश्यहरू यस्तो यस्तो छ, राम्रो देखिन्छ।
कस्तो राम्रो रमाइलो सुन्दर हराभरा हरियो भएको यो ठाउँ कस्तो रमाइलो ठाउँ रहेछ, कस्तो राम्रो हौ।
स्टप। यो चाहिँ हाम्रो इन्ट्री गेट हो। यो मजाको यो उसले सिमेन्टले बनाएको छ, तर ओरिजिनल रुख जस्तो देखिन्छ, तर यो नेचुरल होइन, आर्टिफिसियल हो। यहाँ देखिने बाँसको रुखले पनि तपाईँको यसो हेर्दा हेर्दा यो बाँसको रुख पनि साह्रो डेकोरेसन हुँदो रहेछ। बाँस भन्नाले हाम्रोतिर यो त ओरिजिनल हो नि, के अरे निगालो सिगाने के त्यस्तै भन्छ कि।
यो त ओरिजिनलै हो नि त हैन? कस्तो राम्रो है।
कस्तो राम्रो डेकोरेसन भइरहेछ। रुखहरू पनि यस्तो राम्रो राम्रो छ कि,
फुल हेर्नु न, फुल
फुलहरू यस्तो राम्रो छ। यो चाहिँ हटहरू रेस्ट गर्ने ठाउँहरू, वाकिङ गरेर थाकेको बेला। रुखहरू पनि यस्तो मजा मजाको रुख कहाँ कहाँबाट लिएर रोपेको होला है यो।
होला।
थाकेको अवस्था यो चाहिँ
थाकेको अवस्था अरे।
थाकेर रेस्ट गर्ने ठाउँ हो। रेस्ट गरियो, अब फेरि एकछिन लाग्नुपर्छ। फुलहरू कति सुन्दर रहेछ हौ, यस्तो सुन्दर छ, पैसै रहेछ ठुलो कुरो। जाउँ यताबाट उता।
कस्तो राम्रो फुल हौ, सेतो फुलेको छ त हौ यो त। आम्मामामा कस्तो राम्रो। ए सेतो मसिनो कस्तो राम्रो फुलेको हौ,
चिलायो यार, चिलायो त झार्ने छोटो छोटो काट न।
कस्तो सुन्दर हो। मनै प्रसन्न बनाउने ठाउँ, हरियाली।
पात झरेछ, एकैचोटि पात झर्दैन यहाँको कहिले पनि, कम्ती कम्ती पात झर्छ। एक साइड एक साइड एक साइड त्यसरी यहाँ प्रायः सदाबहारै हुन्छ। स्टप।
कस्तो मजाले मिलाएर काटेको,
यहाँ हेर, यो सेकेन्ड अर्को रेस्ट रुम,
कस्तो मजाले काटेको मिलाएर।
रेस्ट हट। कस्तो राम्रो छ रुख हेर उता यता।
यो के को रुख होला है यस्तो राम्रो? यस्तो छ यो ठाउँ, सधैँ आउनु मन लाग्ने ठाउँ।
नेक्स्ट भेराइटीको रुखहरू यिनीहरू चाहिँ अर्को भेराइटीको रुखहरू कस्तो राम्रो छ, कराको राम्रो छ हौ करा पल्लो।
यो पनि राम्रै छ,
यो अर्कै भेराइटीको पल्लो हेर त, छत पुरै छाता जस्तै छ। भेराइटी भेराइटीको रुखहरू चाहिँ
कस्तो राम्रो ठाउँ। ठुलो बोल्नुहोस् अनि पो सुनिन्छ त, अनि सानो बोल्नुहुन्छ। अनि
अस्ट्रेलियादेखि कहाँबाट लिएर रोपेको रुख अरे हौ।
अस्ट्रेलियाबाट लिएर रोपेको रुख।
जाउँ। कस्तो राम्रो रुखहरू देखिएको, राम्रो राम्रो यस्तो रुख एकदम एभर ग्रिन जस्तो देखिन्छ त रुखहरू त, राम्रो राम्रो रुखहरू। यो नेक्स्ट साइडको यो ऊ हो, नेक्स्ट कोर्नरको यो चाहिँ फेरि त्यही पार्कको भ्यू हो, साह्रै सुन्दर लाग्यो। यो चाहिँ नेक्स्ट साइडको भ्यू हो, साह्रै सुन्दर लाग्यो, त्यसैले हल्का रमाइलो भिडियो बनाइदिएको। आदरणीय दर्शकहरू कस्तो छ प्रतिक्रिया दिनुहोला, ताकि म अर्को भिडियो पनि बनाउन सकौँ।
कस्तो राम्रो फुल, कस्तो राम्रो फुल हो, के फुल होला हौ यस्तो फुल्दैछ। कोही कोही कोपिला। साह्रै राम्रो ठाउँ हो।
मिहिनेत गऱ्यो भने झारपातलाई पनि राम्रो डेकोरेसन दिनु सकिँदो रहेछ भन्ने ज्वलन्त उदाहरणहरू चाहिँ यहाँ देखियो। जङ्गललाई पनि यसरी डेकोरेसन गरेर भने चाहिँ हेर्नु लायकको ठाउँ, घुम्न लायकको ठाउँ हुने रहेछ। यहाँ चाहिँ तालाब छ, तालाबको छेउमा चाहिँ फुलहरू मजाले फुलाएर राखेको रहेछ। यहाँ चाहिँ कमलको फुलहरू पुरा लगाएको छ, तर कमलको फुल चाहिँ फुलेको छैन रहेछ अहिले, सिजन भएर होला सायद। अनि यताबाट चाहिँ वाकिङ गर्ने प्लेसहरू छ, राम्रो छ। ल छिटो आऊ है, छिटो, अब रात पऱ्यो है, अब लाग्नुपर्छ। जङ्गली रुखहरूको डेकोरेसन चाहिँ जस्तो काटेर जस्तो बनाउँदा पनि हुने जस्तो लाग्यो है मलाई चाहिँ।
ल रात पर्न लाग्यो अब चाहिँ।
अर्को साइडबाट खिचेको यो चाहिँ तालाबको दृश्य। आज चाहिँ फुलहरू, ह्याचहरू, रुखहरू मात्रै देखिने पर्यो। ह्याचहरू कस्तो मजाको लाग्यो। यो चाहिँ बिच भागको चौरीहरू यस्तो देखिने रहेछ। यो चाहिँ पक्का पक्की जङ्गलै एरिया हो, जङ्गलै जङ्गल रहेछ। कति सुन्दर फुल रहेछ। के फुल हौ त्यो? फुल सम्झेर रोप्यो भने जङ्गलको सबै फुल्ने चिजहरू फुलै हुँदो रहेछ। कति सुन्दर देखेको हेर यो, होइन?
हो बुढा हो,
यो
कस्तो राम्रो चराको आवाज पनि। अब रात पर्न लाग्यो।
आज चाहिँ म तपाईँहरूलाई रुखहरूको भेराइटी, रुख भनौँ कि ह्याच भनौँ, कटिङ देखाउँदैछु। यस्तो मजाले मजाले काटेर बनाएको छ, साह्रै सुन्दर लाग्यो। के के को यो चित्र बनाएको होला। यो त नर्मल्ली ओके नै छ। चराको बच्चा रहेछ, झिका त यता त्यो भित्र, मुनि हेर त
ल यहाँ रहेछ, आमै हो रहेछ।
कस्तो मजाको त्यो गुड रहेछ, देख्यौ?
देखे, आहा बच्चा पनि रहेछ, अन्डा पनि रहेछ बुढा।
चराको गुड बस्ने ठाउँ बनाइदिएको रहेछ। यो कस्तो मजाले छिर्कै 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 काटेर यस्तो बनाएको। हाम्रो गाउँमा यसको चाहिँ धागो निकालेर नाम्लो बार्छ है, नाम्लो दाम्लो दोरी
यो हात्ती बार्ने हो त।
रुखकै ल इलिफेन्टको नक्सा बनाएको रहेछ। सब यस्तो सुन्दर बनाएको छ कि।